यसै सन्दर्भमा यो महान कार्यमा सम्पूर्ण देशवासी, आदरणीय विशिष्ट महानुभावहरू, व्यवसायी, उद्योगी व्यवसायी लगायत सम्पूर्णलाई फेरि पनि यो महान कार्यमा हामी सबैले सक्दो आफ्नो ठाउँबाट सहयोग गरौँ, जुटौँ, लागौँ र यो कार्यलाई सम्पन्न गरौँ, पुरा गरौँ भन्ने पनि म आह्वान गर्न चाहन्छु। महानगरपालिकाको तर्फबाट गर्नुपर्ने हरेक सहयोग यो ऐतिहासिक कार्य सम्पन्न गर्नका लागि महानगरपालिका कति पनि पछाडि हट्ने छैन। 101 कदममा कदम, हातमा हात, काँधमा काँध मिलाएर हरेक काममा जति धुर्मुस सुन्तली फाउन्डेसन लागि परेको छ, त्यही हिसाबले भरतपुर महानगरपालिका पनि अगाडि त्यो सहयोग चाहिँ महानगरपालिकाको तर्फबाट रहनेछ।
आज एउटा ऐतिहासिक कार्यको तपाईँ हामी सबै साक्षी बन्ने अवसर प्राप्त भएको छ। भरतपुर नगरपालिका र धुर्मुस सुन्तली फाउन्डेसनको बीचमा आगामी 2 वर्षभित्र गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट मैदान रङ्गशाला बनाउने जुन घोषणा भएको छ, म सर्वप्रथम यो कार्य समयमा नै, निर्धारित समयमा नै सम्पन्न हुन सकोस्, यो सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सँगसँगै म धुर्मुस सुन्तली फाउन्डेसनलाई धेरै धेरै बधाई भन्न चाहन्छु। आज धुर्मुस सुन्तली फाउन्डेसनले जुन यो कार्य अगाडि बढाइरहेको छ, यसले नेपालको खेलकुदमा अर्को नयाँ इतिहास रचेको छ। विशेष गरी सार्वजनिक, गैर सरकारी र निजी क्षेत्रको संयुक्त प्रयास र पहल कदमीबाट जुन एउटा राष्ट्रिय गौरवको अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बन्दैछ, यो खेलकुद क्षेत्रमा अर्को नयाँ उत्साह र एउटा कीर्तिमानी कायमको आरम्भ भएको छ। यसका लागि म फेरि पनि धुर्मुस सुन्तली फाउन्डेसनलाई धेरै धेरै बधाई भन्दै यो कार्यमा नेपाल सरकार युवा तथा खेलकुद मन्त्रालयको तर्फबाट सबै हिसाबले साथ समर्थन रहने यो विश्वास दिलाउँदै म आफ्ना भनाइहरू टुङ्ग्याउने अनुमति चाहन्छु। धन्यवाद।
धुर्मुस सुन्तलीले देशलाई आफ्नो सम्झ्यो, देशलाई आफ्नो सम्झ्यो, सबै नेपालीहरूलाई आफ्नो सम्झ्यो, जिम्मेवारीपूर्वक काम गर्दा हुँदो रहेछ त। पहिला हामीलाई गिरान चोरमा त्यो के काभ्रेको नाउँ के थियो त्यहाँ? प्रहरी बस्ती, प्रहरी बस्तीमा गएको थियौँ। सोचेको भन्दा कति गुणा राम्रो, कति गुणा राम्रो तयार भएको रहेछ। पछि गिरान चोरमा गयौँ, त्योभन्दा राम्रो बनेको रहेछ। पछि यता उसमा त्यो के बर्दिवास गयौँ, बर्दिवास गयौँ, त्योभन्दा राम्रो बनेको रहेछ, दुई दुई तल्ला बन्न थालेछ अब त। पछि यता महोत्तरीमा मुसहर बस्तीमा गएँ, त्योभन्दा राम्रो बनेको रहेछ, त्योभन्दा ऊ राम्रो, ऊभन्दा ऊ राम्रो, राम्रोबाट झन् राम्रो बनेको रहेछ, बन्दै गएको रहेछ। अब वीर हस्पिटलको काम लियो फेरि, केही गऱ्यो केही गऱ्यो, वीर अर्को बस्ती गर्ला भनेर वीर हस्पिटलको काम लिन थाल्यो। वीर हस्पिटलको काममा विवाद पनि हुन आउन लागेको थियो, तर इमान्दारीपूर्वक गरेको रहेछ। इमान्दारिताले जित्यो, इमान्दारिताले कसैले हराउन सक्दैन। म धुर्मुस सुन्तलीलाई नमस्कार मात्र होइन, हुन त म आर्मी पनि होइन, प्रहरी होइन, त्यही पनि म स्यालुट गर्न चाहन्छु। स्याबासी दिन चाहन्छु, स्याबास धुर्मुस सुन्तली, स्याबासी पाएको छ, विश्वास जित्दै गएको छ, झन् झन् विश्वास जित्दै गएको छ। त्यही धुर्मुस सुन्तलीले इज्जत राखेको छ।
सबभन्दा पहिला त म यो कार्यक्रमको आयोजना र यसलाई यस रूपमा प्रस्तुतिकरणको निम्ति भरतपुर महानगरपालिका र धुर्मुस सुन्तली फाउन्डेसन दुवैलाई पार्टीको तर्फबाट, मेरो तर्फबाट हार्दिक धन्यवाद भन्न चाहन्छु। र तपाईहरूको उद्देश्य धेरै पवित्र छ, महान छ। यसको सम्पूर्ण सफलताको लागि हार्दिक शुभकामना पनि भन्न चाहन्छु। अब यो रङ्गशालाको नाम पनि गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला भनेर राखिएको छ। नेपालको चिनारी नयाँ ढङ्गले गर्न पनि खोजिएको छ। यस अर्थमा पनि अब यसको मौलिकता त्यहाँ झल्किएकै छ र।
हामी सबैले यसमा हातेमालो गर्ने जो सङ्कल्प गरेका छौँ, राम्रो काम जहाँबाट जसले सुरु गरे पनि सम्पूर्ण नेपालीहरू एक हुने यो संस्कृतिलाई हामीले बढावा दिन सकियो भने चाहिँ मलाई लाग्छ देश बनाउनु ढिलो चाहिँ हुँदैन। हामीले एउटा सङ्कल्प गर्नुपर्ने आवश्यकता हो। त्यसको एउटा सानो इम्ब्रियो, एउटा भ्रूण आज यहाँ देखिएको छ। यो नेपाललाई चलाउने, नेपाललाई बनाउने, हाम्रो भावी पुस्तालाई केही चिज नयाँ दिएर जाने सङ्कल्प गऱ्यौँ भने हामी सक्नेवालाहरू यहाँ छौँ। यस अर्थमा यो ऐतिहासिक भएको छ। फेरि एकचोटि म यो कार्यक्रमका आयोजकलाई धन्यवाद भन्न चाहन्छु। हामी सबै मिलेर अगाडि बढौँ, नेपाल बनाउन ढिलो हुँदैन। धन्यवाद, अभिवादन।
धर्म सुन्तलीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँकै अग्रसरतामा यो सम्पन्न हुने कार्य हो। क्रिकेट जगतमा नेपालले विश्वमा नै नाम कमाइसकेका छ। सन्दीप लामिछाने, पारस खड्का जस्ता व्यक्ति, एउटा पौडेल जस्ता युवा खेलाडीहरूले नेपाललाई पनि एउटा अन्तर्राष्ट्रिय म्यापमा उनीहरूले देखाइसकेका छन्। तसर्थ हाम्रो चाहना हो कि खेलमा पनि नेपाली अब्बल नम्बरमा पुगोस् भनेर। हामी जब म बनारसमा पढ्दाखेरि त्यो बेला त्यहाँ फुटबल टिम, क्रिकेट टिममा पनि नेपालीहरू नै बढी हुन्थे। नेपालीहरूको सायद रगतमा नै त्यो खेल छ क्या र। त्यसैले यो खेल जगतको लागि अति अति उत्तम ठाउँ भरतपुर महानगरपालिकामा यो स्टेडियम बन्दैछ। म शुभकामना दिन चाहन्छु र नेपाली कङ्ग्रेसको तर्फबाट जे जस्तो सहयोग हुन सक्छ म गर्न तयार छु। यति भन्दै म बिदा बन्न चाहन्छु। धन्यवाद, जय नेपाल।
म यो सङ्कल्पका लागि खुसी व्यक्त गर्न चाहन्छु। धुर्मुस सुन्तली फाउन्डेसनले रङ्गशाला बनाउने आँट गर्यो। आँट कसरी गर्यो? बजेट निकै ठुलो छ, पैसा साथमा छैन, तैपनि आँट गर्यो। आँट गरेर नगरपालिकासँग सम्झौतै गर्यो र हामीलाई एउटा परिकल्पना पनि प्रदर्शन गर्यो। म खुसी व्यक्त गर्न चाहन्छु, हामीले एउटा नयाँ काम प्रारम्भ गर्ने सङ्कल्प गरेका छौँ। यो काम राम्रो कामको प्रारम्भ भएको छ। यसलाई समयमै सफल पार्न प्रयास गरौँ। अहिलेसम्म ल्याइ पुर्याउन योगदान गर्ने साथीहरूलाई म धन्यवाद भन्न चाहन्छु। आज यस ठाउँमै योगदान गर्ने साथीहरूलाई पनि धन्यवाद भन्न चाहन्छु, जसले रकम दिएर योगदान गर्नुभएको छ सबै साथीहरूलाई। तर यसैले काफी हुँदैन भन्ने कुरा हामीले बुझ्नुपर्छ। मैले विश्वास लिएको छु देश विदेशबाट यस क्षेत्रमा सहयोग पुग्नेछ र यो काम समयमै सम्पन्न हुनेछ। मैले सुरुमै भने मेरो तर्फबाट हुन सक्ने, गर्न पर्ने सम्भव सहयोग, आवश्यक सहयोग जे जस्तो हुनसक्छ त्यो हुने नै छ। म फाउन्डेसनलाई यो कुरा बताउन चाहन्छु।